यस्तो छ, हामी सङ्ख्याले भन्दाखेरि पनि विचारले हामी संसदमा प्रतिपक्षको जिम्मेवारीलाई हामी वहन गर्छौँ र सङ्ख्या त जतिसुकै धेरै भए पनि विचार चाहिँ नि अल्मलियो भने, गन्तव्यहरू अल्मलिएको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, मैले अघि पनि भने, राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। त्यसले गर्दाखेरि थोरै हुनुको पीडा भन्दाखेरि पनि थोरै भएर आइपरेको जिम्मेवारीका प्रति हामी साह्रै धेरै सचेत रहेका छौँ। होइन, अहिले तपाईँहरूले हाम्रो नयाँ विधान तपाईँहरूले हेरिराख्नु भएको छैन। हाम्रो विधानमै पनि यो एउटा प्रक्रिया हो, त्यो यो सिलसिलेवार रूपमै आएको छ, त्यो तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोला। त्यसले गर्दाखेरि यो केन्द्रीय चाहिँ पार्टीले हस्तक्षेप गर्यो भन्दाखेरि पनि पार्टी र संसदको बिचको यो एउटा समन्वयात्मक एउटा हिजो बिर्सिएको जस्तो तर अब खोजेर अगाडि बढ्नै पर्ने समयको माग भएको हुनाले यसलाई त्यस रूपमा लिनुहोस्। यो हस्तक्षेप भन्दाखेरि पनि पार्टी र संसदको बिचको समन्वयात्मक चाहिँ छलफल र बहस र कुराहरूबाट हामीहरू मुलुकको धेरै ठुलो चुनौतीहरूलाई हामी चाहिँ सामना गर्ने पनि र निष्कर्ष दिने पनि हामी त्यो बाटोमा जान्छौँ। होइन, तत्कालको उपस्थिति भन्ने होइन, अघि सभापतिजीले पनि भन्नुभयो, व्यक्तिगत रूपमा भौतिक रूपमा उहाँको नआएको जस्तो देखिए तापनि हिजोदेखि आजदेखि हामी निरन्तर उहाँहरूसँग हामी संवादमै छौँ र उहाँहरूकै चाहिँ सद्भावमा, उहाँहरूकै मायामा, उहाँहरूकै आशीर्वादमा चाहिँ उहाँ यो अहिलेको यो चाहिँ काम सम्भव भएको छ। तपाईँहरूले एउटा कुरा के बिर्सनुहुन्न भने हामीहरूले सबभन्दा पहिला यसलाई कार्य सम्पादन समितिबाट सबै पार्टीका साथीहरू हाम्रो विमतिहरू हिँड्ने बाटोमा आफ्ना आफ्ना विचारहरू कार्य समितिमा देखिने गर्छन् कहिलेकाहीँ पार्टीभित्र। त्यो पार्टीभित्र पनि सबैले एक मतले आजको यो अप्ठ्यारो बाटोमा एक मतले यसरी जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो भनाइहरू, आफ्नो सोचहरू, विचारहरू चाहिँ व्यक्त गरेर यो ठाउँसम्म आइपुगेर आज हामी यहाँनिर छौँ। त्यसैले अघि सभापतिजीले भन्नुभयो कि ढिलो भएको होला तर एउटा सुखद निष्कर्ष आएको छ। यो निष्कर्षमा सबै उमेर समूह, सबैको शीर्ष नेतृत्वहरूको, हरेक विचार समूहहरूको र युवा पुस्ताहरूको पनि उहाँहरूको पनि सहमति छ, उहाँहरूको पनि चाहिँ भरोसा छ। हामी 24 घन्टाभित्र, मलाई लाग्छ यसलाई हामी 24 घन्टाभित्र टुङ्गोमा पुर्याउँछौँ। किन भन्दाखेरि हामीले अब ढिलो गर्नुपर्ने कुनै काम पनि छैन र चाँडोभन्दा चाँडो यसलाई चाहिँ टुङ्ग्याएर हामीले संसदीय अहिलेको यो चाहिँ हाम्रो आन्तरिक र चाहिँ यो सिँगै संसदलाई पनि चाहिँ एउटा अगाडि लानको लागि पनि हामी चाँडोभन्दा चाँडो यो प्रक्रियालाई टुङ्ग्याउँछौँ। त्यो तपाईँहरू चाँडै थाहा पाइहाल्नुहुन्छ। एकदम एकदम अरू जुन जुन छ संसदीय यो हाम्रो चाहिँ प्रक्रियालाई अगाडि बढाउनको लागि पार्टीको तर्फबाट हामीले गर्ने यो संसदीय नेपाली कङ्ग्रेसको संसदीय दलबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी आजैको मितिबाट हामी सुरु गर्छौँ र त्यो चाँडै तपाईँहरूलाई हामी जानकारी पनि गराउँछौँ।